यो 3 दिन यता बडा महत्त्वपूर्ण घटनाहरू हाम्रो देशमा घटेका छन्। 3 दिन यता लगातार। अस्तिका दिन दुनियाँले विश्वासै गर्न नसक्ने हो कि होइन हो कि होइनमा दिनभरि मान्छे अलमल थिए। 2:30 बजेसम्म नेपाल कम्युनिस्ट पार्टी नेत्र विक्रम चन्द विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी, जसले फेरि जनयुद्धको नाममा हिंसात्मक ढङ्गको अभियान आन्दोलन अगाडि बढाइरहेको थियो विगत 3 वर्षदेखि। यति चाँडै यति सहजै हामीले बाहिर देख्न सहजै भन्यौँ, तर भित्र सरकारले धेरै महत्त्वपूर्ण भूमिका खेलेको छ। देश दुनियाँले हेर्दा हेर्दै कमरेड विप्लवले राष्ट्रिय सभामा उभिएर अब हामी शान्तिपूर्ण राजनीतिमा आयौँ घोषणा गर्नुभयो। एउटा ऐतिहासिक घटना अस्ति भयो। म आफैलाई छक्क परिरहेको थिएँ। केही महिना अगाडि हामी समाचारमा हेर्दै थियौँ, मेलाम्ची अझै एक वर्ष नआउने भयो काठमाडौँ। अस्तिका दिन सुन्छौँ, हिजो बिहान मात्रै सुनियो मेलाम्चीको खोलाको पानी हिजै काठमाडौँतिर हिँड्यो, आइ नै सक्यो। एउटा अनौठो घटना सुन्यौँ। अर्को आज यहीँ बस्दा बस्दै हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपाको ब्यानरमा यो कार्यक्रम गर्दैछौँ। कार्यक्रम गरिरहँदाखेरि यो ब्यानरको नाम आजबाट समाप्त भयो। समाप्त भयो। यहीँ बस्दा बस्दै काठमाडौँका दुई चार केही मिडियाले मलाई फोन गरेर सोध्न थाले, यो के हो, अब के हुन्छ? मैले पर्खिनुहोस् केही समय, यसको अलिकति पूर्ण पाठ हेर्न सानो ब्रेकिङ न्युज मात्रै हेरेँ मैले। सर्वोच्च अदालतका न्यायाधीशहरूले बेन्चले गरेको फैसलाको अलिकति लामो पूर्ण पाठ आएपछि अलिकति त्यसको बारेमा थप केही कुरा भनौँला। काठमाडौँका ठुला अनलाइन मिडियाले मलाई भर्खरै फोन गर्दै, मैले भने तपाईँलाई 4 बजीसम्म केही कुरा बताउँला, किन त्यसको पूर्ण पाठ नहेरिकन अहिले धेरै कुरा मैले अनुमानको भएर भन्दिनँ। तर जे होस्, हामीले यहाँ बस्दा बस्दै अब हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा हाम्रो पार्टीको नाम रहेन। त्यो नाम ऋषि कट्टेलले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी नेकपातिर गयो। अब सम्भावना के होला, नवराजीले हेर्दै हुनुहुन्छ, भेटियो छ कि छैन भेट। तर मलाई के लाग्छ अब भने, या त फेरि केपी ओली र प्रचण्डले फेरि नयाँ एकीकरण गर्न पर्यो र अर्को नयाँ नाम राखेर विधानमा राखेर अर्को नयाँ नाम दर्ता गर्नु पर्यो। नयाँ नाम दर्ता गर्ने बित्तिकै फेरि चुनाव चिन्हको कुरा छ, फेरि चुनाव चिन्ह पनि त्यसै अनुसार निर्णय गरेर जानु पर्यो। यदि सकिन्न भने मलाई लाग्छ सर्वोच्च अदालतले भनेको हुनुपर्छ, पुरानै अवस्थामा कायम रहनेछ भनेको हुनुपर्छ। नवराजी हेर्नु होला, मलाई लाग्छ पुरानै अवस्थामा पार्टी चाहिँ पुरानै आफ्नै पूर्व नेकपा एमाले पूर्व माओवादी केन्द्रमा फर्किने सायद मलाई लाग्छ। मेरो फैसलामा अनुमान गर्छु, अदालत हामी कानुनको विद्यार्थी भएको हुनाले मोहन सर पनि हुनुहुन्छ। त्यसो हुँदा त्यसबाट अरू पार्टीहरू दर्ता भएका छन् भने निजहरूको चुनाव चिन्हमा नाम खारेज गरी निजलाई अर्को नाम र अर्को चुनाव चिन्ह समेत लिने व्यवस्था गर्नु भनेर निर्वाचन आयोगको नाममा परमादेश जारी गरेको होला कि म कानुनको र यसो मुद्दा फैसलाका सबै यसो अनुभवको हिसाबले त्यही होला। धरानको चुनाव किन हारियो, अघि मुरारी गौँडीले केही कुरा भनि नै सक्नु। बडो मलाई त्यति बेला छटपट्टि भएको थियो। म लामो समयसम्म जिल्लाको प्रमुख भएर काम गरेको, 47 सालदेखि सबै चुनावमा चुनावको सम्बन्धी निर्वाचन क्षेत्रको कमान्डर भएर चुनाव अभियान सञ्चालन गरेको, यही सुनसरी जिल्लामा 3 पटक चुनाव लडेर दुईचोटि जितेको, एकचोटि निकटतम प्रतिद्वन्द्वी थोरै हारेको। चुनाव कसरी लड्नुपर्छ, कसरी चुनावमा अभियान सञ्चालन गर्नुपर्छ, त्यसको लामो अनुभव भएको मान्छे म त्यहाँ जङ्गलदेखि मुन्तेर छु। धरानमा पार्टीको चुनाव छ, मैले असाध्यै म अध्यक्ष हुँदा मैले माया गर्ने अलि सरल मृदुभाषी प्रकाश राई अहिले कता हुनुहुन्छ, यता त हामीतिर त हुनुहुन्न, उता खुल्लो भएको छ कि छैन मलाई थाहा छैन, उहाँ उम्मेदवार हुनुहुन्छ, उहाँले जित्नुपर्छ भन्ने मलाई लागेको छ। धरान आउँ भिम आचार्य एन्ड कम्पनीले के प्रचार गर्नेछ भने यो जिताउनु होइन हराउन आयो प्रचार गर्नेछ। नबोलाइ जाउँ, भिम आचार्य कम्पनीले त्यही प्रचार गर्नेछ, नजाउँ छटपटी छ। यही छटपटीका बीचमा कहीँ कसैले पनि नारायण सुवेदीजीले मात्रै भए पनि या त्यहाँको सचिव त अब माओवादी केन्द्रतिर हुनुहुन्थ्यो, मसँग त्यति चिन्जान थिएन, कसैले नगर कमिटीको सदस्यले पनि बोलाइदिए हुन्थ्यो, म गएर केही त गर्थेँ म। केपी ओली लाइनलाई धरानबाट सदाका लागि सिध्याउने, मैले एक्लै चुनाव जिताएर देखाएँ भनेर भिम आचार्यले अर्कोपल्ट फेरि भोट माग्न आउने बाटो सिर्जना गर्ने। यस्ता अपराधीहरूले नेतृत्व गरेको पार्टी कसरी अगाडि बढ्थ्यो होला? अनि यस्तै मनोविज्ञान, अपराधपूर्ण मनोविज्ञान भएकाहरूको जत्था आज माधव प्रचण्डतिर केन्द्रित छ, धेरै ठुलो हिस्सा। केही साथीहरू हिजोको कतिपय कारणले राम्रै मान्छेहरू पनि केही नेता कार्यकर्ता लाग्नु भयो होला। यो स्थिति छ। धरान त्यस कारणले हारियो। अहङ्कार, दम्भ, घमण्ड, दास मनोविज्ञानहरूलाई दास बनाउने मनोविज्ञान भिम आचार्य कम्पनीको कारणले नभए 2800 भोट त हामी होइन, 1400 भोट होइन, 2800 भनेको 1400 जितिन्थ्यो नि, केही नभए पनि हामी 1500 भोटको फरकले जित्थ्यौँ नि, थोरै भए पनि। यो सब कुरा एकैचोटि दुईटा सिकाए, मन्जु भण्डारीसँग जोडिएको मान्छे र सबै चिजलाई यही चुनावमा सिध्याउने, एक्लै चुनाव जित्ने। शेरधनले जिताएको, एक भाषण गर्न बोलाउँदा शेरधनले जिताएको, अर्कोले जिताएको, अर्कोले जिताएको, आवश्यकता परे प्रधानमन्त्रीहरूले ल्याएर भाषण गर्दा त गराउँदा पनि त हुन्थ्यो नि, त के फरक पर्थ्यो? पूर्वमा त हाम्रो सबभन्दा ठुलो चुनाव यही थियो, कि त सङ्घ सभामा एउटा थियो, न त वार्डको चुनाव पनि यही थियो, नगर मेयरको चुनाव पनि यही थियो। त्यहाँ यिनका कारणले आयो। अनि त्यो भिम आचार्य फेरि कुन गतिलो मान्छे, सुरुतिबाट गर्नु पर्यो मैले, अरू बाँकी कुरा अर्को, कुन गतिलो मान्छे तपाईँहरूलाई भनौँ, एउटा कुरा म तपाईँहरूलाई भन्छु, एउटा घटना। मैले उनी मन्त्री भए, हामी सँगै संविधान सभामा चुनाव जितेर गयौँ। उनी मन्त्री कुन भए भन्दा छानेर, छानेर कस्तो छानेर, सबभन्दा बढी कमाई पैसा कमाउने मन्त्रालय संस्कृति, नागरिक उड्डयन, पर्यटन, तिनवटा चिज जोडिएको एउटै मन्त्रालयमा। हिजो तिनवटा मन्त्रालय थियो एक समयमा। एक समयमा सायद बाबुराम भट्टराईको पालामा हो या माधव कुमार नेपालको पालामा हो, तिनवटा मन्त्रालय थियो। नागरिक उड्डयन छुट्टै थियो, ए दुईटा थियो, नागरिक उड्डयन र पर्यटन एउटा थियो, संस्कृति मन्त्रालय अर्को थियो। मन्त्री भए। मलाई एउटा कुरा बडा छटपटी चल्यो, त्यो पर्यटन बोर्ड भन्ने अरबौँ रुपियाँ बजेट भएको एउटा पर्यटन मन्त्रालयमा आधारको एउटा अड्डा छ भ्रिकुटी मण्डपभित्र। तपाईँहरूले भ्रिकुटी मण्डप यसो हेर्नु बाटो देखिन्छ। त्यहाँ एउटा निमित्त कार्यकारी निर्देशक भन्ने थियो एकजना निरोडा, सुभाष निरोडा। त्यसको लुटतन्त्र त्यहाँ मुटु चिरिने लुटतन्त्र, डकैती पैसाको। मैले भने भीमाचार्यलाई, ओ मन्त्रीजी अति भयो त हौ त्यहाँ त, त्यो सुभाष फुल सिओ पनि होइन, निमित्त मात्रै हो। अर्को सहसचिव मन्त्रालय पठाउनुहोस् र त्यहाँ अर्को सिओ नियुक्ति गर्नुहोस् न, लुट्यो नि त्यसले। त्यस्तो बेइमान तपाईँ मन्त्री भएपछि तपाईँ त फ्रेस मान्छे यार भनेको मान्छे चाहिँ अब त्यो अलिक ठिक छ छैन कि, तर अब त्यस्तो अर्को गतिलो पनि को छ र त्यस्तै हो ह्या गरे के रहेछ भनेर म सोच्दै थिएँ। पछि त्यसलाई सार्वजनिक लेखा समितिले, संसदको सार्वजनिक लेखा समितिले कारवाही सुरु गर्यो। कारवाही सुरु गरेपछि सार्वजनिक लेखा समितिका सदस्यले घर घरमा जान थाल्यो, हजुर मलाई बचाइदिनु पर्यो। किन बचाउने तिमीलाई? हजुर मैले एक्लै खाएको कहाँ छ र? ककल्ला कति थियो, सबैको नाम त मैले बिर्सेँ, तर भिम आचार्यलाई 1 करोड दिएको भने उसले साबिती बयान दिएको छ घर घरमा गएर। मैले धेरै आवाज उठ्यो, लामो नाम गरेको के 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 लाल कर्ण थियो त्यो हवाई उड्डयनको छ के अरे सिओ अर्को फेरि। त्यस्तो बैमान त म लुटेरलाई किन राखेको? त्यसबाट 2 करोड लिएको रहेछ, किन हटाउँछ? यो नेपालको राजनीति किन बिग्रेको? 19 पेज लामो अस्ति कार्तिक 28 गते 19 पेज लामो पार्टी अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री वृद्ध जुन प्रचण्डले पेश गर्नुभयो नि त्यहाँ कार्तिक 28 गते पार्टीको सचिवालय बैठकमा, त्यो पेश गरिरहँदा प्रचण्डले नेपाली जनताको बिचमा कम्तीमा एउटा कुराको जवाब दिनुपर्छ है पर्दैन? त्यो भनेको 34,000 मान्छे क्यान्टोनमेन्टमा राखियो, राज्यको ड्युटीबाट प्रति महिना दिनको तलब भत्ता सुविधा बुझियो, अनमिनले प्रमाणीकरण गर्दा 19,700 मात्र रहेछ नि त। उहाँ प्रधानमन्त्री भइकन चाइनासँग यातायात तथा पारावार नामको ऐतिहासिक सम्झौता सन्धि भयो, जसका कारण हाम्रो चीनको बाटोबाट समुद्र सतहसम्म जाने बाटो हाम्रो खुल्यो। अब भारतले कहिल्यै नाकाबन्दी गरेर पनि केही फरक नपर्ने ऐतिहासिक काम यो सरकारले गर्यो, त्यो पनि गर्यो। चुरे क्षेत्रबाट पूर्व पश्चिम महाकाली द्रुत गतिमा 2 वर्षभित्र काम सकिन आँट्यो, ठुलो हाइवे बन्दैछ, त्यो पनि गरे। प्रति व्यक्ति आय आर्थिक वृद्धि दर 5%बाट केपी ओली प्रधानमन्त्री भएको श्वेतपत्र जारी गरेको छ सरकारले। 7% भन्दा माथिको आर्थिक वृद्धि दर र कोरोना नभएको भए, कोभिड नभएको भए आगामी आर्थिक वर्ष 9% आर्थिक वृद्धि दर मुलुक जाँदैछ। 5 वर्षको अवधिभरिमा नेपालका सबै सुकुम्बासीलाई लाल पूर्जा उपलब्ध गराएर सुकुम्बासी बिनाको देश घोषणा हुँदै थियो। यो 3 वर्ष सुकुम्बासी आयोग बनाउन रोकियो, प्रचण्डबाट रोकियो, माधवबाट रोकियो। उहाँहरू हिँड्नुभयो, बल्ल आयोग बन्यो, अहिले रफ्तारमा काम गर्दैछ। धरानमा के के समस्या होला, रफ्तारमा काम हुँदैछ। हेर्दै जाउँ, आगामी 1 वर्षभित्रमा कम्तीमा 20 लाख सुकुम्बासी नागरिकहरू पूर्जा पाउँदैछ। त्यो पनि केही गरेन, उहाँले बनाउनै दिनुभएन। आगामी असार मसान्तभित्रमा कोभिडले अलिकति असर गर्यो, आगामी असार मसान्तभित्रमा नेपालमा गरिबीको रेखा मुनि भएका हर परिवारले परिचय पत्र पाउँदैछन् र त्यो परिचय पत्र प्राप्त गरे भएका गरिबलाई राज्यले राहत प्याकेज घोषणा गर्दैछ। त्यो अलिकति 6 महिना ढिलो हुने हो, त्यो काम अगाडि बढिरहेको सरकारले गरे। एउटा गाउँपालिकाले कम्तीमा 10 करोड रुपियाँ सामान्यकरण अनुदान पाउँछ अहिले, 10 करोड। 3000 जनसङ्ख्या भएको गाउँपालिकाले पनि 10 करोड रुपियाँ सामान्यकरण अनुदान र 12 करोड रुपियाँ सशर्त अनुदान पाउँछ, 11 करोड रुपियाँ राजस्व बाँडफाँड गरेर पाउँछ। राज्य केन्द्रीय सरकारबाट एउटा सानो पालिकाले पनि कम्तीमा 23 करोड रुपियाँ पाउँछ। यो सरकारको क्षमता बिना यत्रो विशाल पैसा स्थानीय तहमा आज आएको छ, प्रदेश सरकार प्रदेशमा पनि आएको छ। यो कसले जुटायो? अनि कति दुःखद कुरा, म अलिअलि अर्थशास्त्रको विद्यार्थी बुझ्छु, युवराज खतिवडा अर्थमन्त्री बनाएका दिनदेखि केपी ओली विरुद्धमा, युवराजको विरुद्धमा सुरु भएर, सुरु बाहिरबाट होइन, भित्रैबाट। युवराज खतिवडाले 2.5 वर्ष अर्थमन्त्री केपी ओलीले नबनाउनु भएको भए आजको सङ्घीयता नेपाल राज्यले थाम्दैन थियो। आर्थिक कारणले यो संविधान विफल हुन्छ, असफल हुन्थ्यो संविधान। किनभने कानुन त हामीले बनाएर हिँड्यौँ। कानुन बनाउने अन्तर सरकारी वित्त व्यवस्थापन ऐन बनाउने मान्छे मध्ये म पनि हुँ। लेखियो कानुनमा कि सरकारले आएको राजस्वको चाहिँ यति पर्सेन्ट, 30% स्थानीय तहलाई, 30% प्रदेशलाई, 40% सरकारलाई भनियो। त्यसको बाँडफाँड चाहिँ सूत्रबाट आयोगले गर्ने त भनिहाल्यो, तर चाहन्ने कुरा त थिएन त्यो। त्यो पनि केपी ओलीले गरेन। आज 3 खरबभन्दा बेसी रकम स्थानीय तहमा अनुदान जान्छ, फेरि नफर्किने अनुदान, सशर्त अनुदान बाहेक अरू सबै अनुदान राजस्व बाँडफाँड आउँछ, प्रदेशमा पनि जान्छ। यो काम पनि केपी ओलीले गरेन। अनि मन्त्री वर्षमान पुनले के भन्छ, वर्षमान पुनको स्वकीय सचिवले विज्ञप्ति निकालेर भने कुलमानको प्रस्ताव त प्रधानमन्त्री कार्यालयमा पुगिसक्यो, ऊर्जा मन्त्रालयले पुर्याइसक्यो भनेर वक्तव्य जारी गर्छ। भरे प्रस्ताव गएको छैन, प्रस्ताव गएकै छैन। ल हरकत प्रधानमन्त्रीलाई बेकुफ बनाउन, प्रधानमन्त्रीलाई चाहिँ के बदनाम गर्न झुटा कुराको प्रचार गरिन्छ मन्त्रीबाट। किन हाम्रो प्रणालीमा मन्त्रीसँग प्रधानमन्त्री असहमत भए या प्रधानमन्त्रीसँग मन्त्री असहमत भए एक मिनटमा पनि मन्त्री कि बस्न हुन्न कि प्रधानमन्त्री हटाउनुपर्छ। तर यहाँ त हटाउन पाइन्न, ऊ छोड्दा पनि नछोड्ने, त्यही सरकारमा बस्छ, त्यही मन्त्री हुन्छ।
अनि त्यही प्रधानमन्त्रीको विरोध गर्छ। सरकार प्रधानमन्त्रीले टेर्दैन, कसरी चल्छ, कसरी यो झन्डै झन्डै 35 महिनाको सरकार, मौतो क्याम्पसको अध्यक्ष चाहिँ एउटा इटहरीको, त्यहाँ विभिन्न पार्टीहरू छ, त्यहाँ झन्झट हुँदा त मलाई दिक्क लागेर यो अध्यक्ष कहिले छोड्न पाए हुन्थ्यो भइसक्यो मलाई। अहिले आफ्नो स्पिड अनुसार नचल्दाखेरि सरकार कसरी चलाउनु भयो उहाँले? तपाईँहरूले ख्याल गर्नु आज कमरेडहरू, पुस 7 गते 5 गते पछाडि सरकारले आफ्नो कामको धेरै गति लिइसक्यो। मेलाम्चीमा हामीले सुनेको होइन, बिना मगरको कारणले पैसाका लागि इटालियन ठेकदारलाई भगाएको हो कि होइन? उनी हिँडेको 2 महिनाभित्र पानी आयो कि आएन? काठमाडौँ सुन्दरी जलमा त हिँडी पनि गएको, आज काठमाडौँ झरिसक्यो। पैसाका लागि भनेर पत्र पत्रिकामा आएको होइन, मिडियामा आएको होइन, उनकै कारणले जान जान इटालियन ठेकदारलाई भगाएको, अर्को ठेकदारसँग पैसा खानलाई भन्ने कुरा पत्रिका आएको होइन। एक दिन पनि बिना मगरले त्यसको जवाफ दिए। सबै मन्त्री हटाउन तयार पूर्व एमाले र पूर्व माओवादीका, तर बिना मगर चाहिँ होइन। रामबहादुर थापालाई हटाउन एकदम राजी, त्यत्रो सिनियर नेतालाई गृहमन्त्री।